This program is brought to you by A-Star Financial Solutions UK, IME London, Internet-based secure remittance. Sponsored by Travel Console, Anugraha Jewelers, The Palace Aldershot, Chinese Oriental Supermarket Aldershot.
नमस्कार दर्शकवृन्द, कार्यक्रम एनआरएन निर्वाचन विशेषको आजको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत अभिवादन। आज मेरो अतिथि हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ बेलायतको आसन्न निर्वाचनमा अध्यक्ष पदका एकजना उम्मेदवार शेरबहादुर सुनार। शेरजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद तपाईँलाई ध्रुव भाइ।
संसारकै सबभन्दा ठुलो एनआरएन राष्ट्रिय समन्वय परिषद बेलायतको अध्यक्ष पदका लागि मैदानमा हुनुहुन्छ। कस्तो भइरहेको छ चुनावी अभियान?
अब भर्खरै हामीले जुन घोषणा गरेका थियौँ 17-19 मा 10,000 भन्दा बढी सदस्यता बनाउने, त्यसमा त्यसको संयोजक मलाई दिनुभएको थियो र सबै साथीहरू, प्रत्याशीहरू र सबै बेलायतवासी दाजुभाइ दिदीबहिनीहरूको सहयोगबाट हामीले 10,000 पनि अझ बढी, अब 13,890 त्यसमा अहिले रुजु गरिसकेपछि 13,629 चाहिँ यहाँ सदस्यहरू हुनुहुन्छ र ती सदस्यहरूको अहिले सबै हाम्रो एनआरएनको अफिसमा राखिएको छ र हामी अब चाहिँ फिल्डमा हामी कसरी यसलाई चाहिँ निष्पक्ष ढङ्गले चुनाव गराउन सक्छौँ र हामीले जसले हामीलाई विश्वास गरेर मेम्बर बनिदिनु भएको छ उहाँहरूलाई कसरी आकर्षण गर्न सकिन्छ र हामीप्रति विश्वास दिलाउन सकिन्छ भन्ने बाटोमा हामी दौडिनेछौँ अहिले।
र यति धेरै सदस्य, ऐतिहासिक सङ्ख्याको सदस्यता बनाउनको लागि तपाईँ त्यो समितिको संयोजकका रूपमा बढी भूमिका खेल्नुभयो अथवा अध्यक्षको उम्मेदवारको रूपमा तपाईँको भूमिका बढिरह्यो?
यसको सुरुवातमा जब हामी 17-19 को कमिटी बन्यो त्यसपछि मलाई उहाँहरूले यसको संयोजक दिनुभयो र त्यस दिनदेखि नै मैले मेम्बरसिपको फर्महरू कपी गरेर जहाँ जहाँ ठुल्ठुलो संस्थाहरूको प्रोग्राम हुन्छ त्यो त्यो ठाउँमा डिस्ट्रिब्युसन गर्दै गएँ र विशेष ठुलो कन्ट्रिब्युसन चाहिँ हामीले जुन एनआरएनको काउन्सिलिङ सभा थियो त्यसमा मैले 10,000 कपी बनाएर त्यति बेला हरेक संस्थालाई का अध्यक्षज्यूहरूलाई 50-50 को दरले मैले बाँडेको थिएँ।
त्यो आधारमा सदस्यताको सङ्ख्या बढेको हो भन्ने तपाईँको दाबी हो। तर बाहिर देख्दा त तपाईँ सहितका अध्यक्षका प्रत्याशीहरू र अन्य पदका उम्मेदवारहरूले पनि आफूले चुनाव जित्नको लागि सदस्यताहरू सङ्कलन गरेर ल्याएको देखियो।
त्यो हजुरको कुरा एकदम सही हो, किनभने जो प्रत्याशीमा जानुहुन्छ उहाँहरूले चाहिँ अब आफूले सक्दो कोसिस मेम्बर बनाउने त त्यो स्वाभाविक कुरा हो। तर पनि सुरुवातको दिनदेखि एकदमै लगनशीलताका साथ म चाहिँ अगाडि बढिरहेको थिएँ र धेरै साथीहरूलाई पनि प्रोत्साहन गरेको थिएँ, प्लिज मेम्बर बनाइदिनुहोस्, किनभने यसपालिको हाम्रो 19-21 को कमिटीले 10,000 मेम्बर जसरी पनि नगाउनु छ भनेर हामी त्यसरी अगाडि दौडेका थियौँ र पछि गएर सबै प्रत्याशी लगायत अरू प्रत्याशीमा आउनु नभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले पनि कसैले 100 कसैले 50 बुझाउनु भएको छ। त्यही कारणले गर्दा नै आज हामी यो ठाउँ पुगेका हौँ।
हुन्छ, एकपटक निर्वाचन अभियानतर्फ फर्क्यौँ। निर्वाचनको दिन सेप्टेम्बर 14 आउन केही साता मात्रै बाँकी रहँदा अहिले तपाईँ अध्यक्षको उम्मेदवारको रूपमा तपाईँको निर्वाचन अभियान आजभोलि चाहिँ केमा केन्द्रित छ, कसरी अगाडि बढिरहेको छ?
अब अहिले हामी जुन शेरबहादुर सुनार 19-21 को अध्यक्ष हुनुपर्छ भनेर म माथि विश्वास गर्नुभएका जति आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूसँग मेरो अहिले मिटिङ चलिरहेको छ हरेक दिन र म यो शनिबारभित्रमा त्यो सबै कमिटी तयार बनाउँछु एरिया एरियाको बिचमा र उहाँहरूलाई त्यसपछि चाहिँ परिचालन गर्छु र म त्यसरी अगाडि जान्छु 14 सेप्टेम्बरको लागि चाहिँ।
हुन्छ, तपाईँको उम्मेदवारीमा राजनीतिक गन्ध आयो, तपाईँलाई कुनै एउटा राजनीतिक समूहले, राजनीतिक जस्तो आस्थाको एउटा समुदायबाट तपाईँको उम्मेदवारीलाई प्रेरित गरियो, तपाईँ एउटा राजनीतिक वर्ग विशेषको उम्मेदवार भनेर तपाईँको आलोचना पनि भएको छ, पक्कै सुन्नुभएको छ होला।
ध्रुवजी, यो क्वेसन सायद मलाई गर्नुभन्दा अरूलाई गर्नुभयो भने अझ राम्रो जस्तो लाग्छ, किनभने मेरोमा राजनीतिक गन्ध आयो भन्नुभयो, मेरो चुनाव कमिटीको प्रमुख संयोजक हेर्नुभयो भने आदरणीय बहत गुरुङजी हुनुहुन्छ, उहाँ कुनै पार्टीको टिका लाउनु भएको छैन। अब अरूको बरु हेर्नुभयो भने त्यहाँ सायद नयाँ शक्तिको हुनुहोला, अथवा काङ्ग्रेसको हुनुहोला अथवा कम्युनिस्टको हुनुहोला, तर मैले मेरो जुन चाहिँ संयोजक, प्रमुख संयोजक हेर्नुहोस्, बोखत गुरुङजी हुनुहुन्छ, उहाँ लमजुङको निवर्तमान अध्यक्षज्यू, जसले नेपाली मेला 3 पटकसम्म जितेर ह्याट्रिक गरिसक्नु भएको छ, उहाँलाई देखिहाल्नु भएको छ, मेरो प्रमुख संयोजक हुनुहुन्छ।
तर कुनै एउटा पार्टीको सङ्गठनले त तपाईँलाई एनआरयुको निर्वाचनमा हाम्रो अफिसियल उम्मेदवारै भनेर निर्णय गरायो भन्ने पनि सुनियो नि।
त्यो त मलाई चाहिँ त्यसरी अफिसियली केही सुनाउनु भएको छैन, तर कसैले यो मान्छेले गर्न सक्छ भनेर त्यो पार्टीले चाहिँ अब विश्वास राख्नु, एउटा पार्टी मात्रै होइन, बेलायतमा धेरै पार्टीहरू हुनुहुन्छ, धेरै पार्टीहरूले मलाई चाहिँ ल तपाईँले गर्न सक्नुहुन्छ, तपाईँ अगाडि बढ्नुहोस् भनेर सबैले मलाई माया दिनुभएको छ, विश्वास दिनुभएको छ। तर मेरो खासै तपाईँले राजनीति पार्टीको कुरा गर्नुहुन्छ भने मेरो चाहिँ
तपाईँको व्यक्तिगत रूपमा राजनीतिक पार्टीसँग निकटता के हो? सबैको चासोको विषय छ। तपाईँ कुनै पार्टीसँग निकट भएको आधारमा तपाईँमाथि जस्तो यस्तो आरोपहरू लागेको, आलोचना भएको हो, अथवा तपाईँ एनआरएनको अध्यक्षको एउटा प्रत्याशीको रूपमा तपाईँ स्वतन्त्र हुनुहुन्छ,
म जस्तै अब जसरी अब म कुनै पनि पार्टीको एउटा मेम्बर्स अथवा कुनै आधिकारिक पद लिएको छैन, तर मेरो आस्था मेरो धर्ममा होस्, राजनीतिमा होस्, मेरो आस्था जहाँ पनि हुनसक्छ।
तपाईँ एउटा क्रियाशील रूपमा कुनै पार्टीको कार्यकर्ता हुन्छ।
म क्रियाशील रूपमा अहिले छैन, केही पनि छैन।
र सँगसँगै तपाईँमाथि मैले तपाईँकै बारेमा, उम्मेदवारीको बारेमा भएको आलोचनाका अर्को प्रसङ्ग पनि जोड्न चाहेँ। एउटा जातीय रूपमा जस्तो तपाईँका समर्थकहरूले तपाईँको उम्मेदवारीलाई लिएर एउटा जातीय रूपमा पनि चर्चा गर्ने र त्यो सहानुभूतिका मतहरू तपाईँले प्राप्त गर्न कोसिस गर्नुभयो भन्ने पनि तपाईँमाथि आरोप छ, यो साँचो हो अथवा?
यो त त्यो म हार्छु भन्ने पक्षको व्यक्तित्वहरूको भनाइ होला मलाई जहाँसम्म लाग्छ, नत्र भने मैले त्यस्तो जातीय कुरा गरेर हिँडेको पनि छैन र त्यो गर्नु पनि मिल्दैन। किनभने जसले त्यो सहानुभूति भनेर भन्नुभयो, एक फेर बेलायतमा सबै वर्गले मेजोरिटीमा यसको चाहिँ प्रतिनिधित्व गरिसक्नु भएको छ। तर त्यही अल्पसङ्ख्यकको नाताले म पनि त्यहाँ काम गर्दै आएको छु सुरुको दिनदेखि। यदि म सक्षम छैन भने मलाई एनआरएनका अग्रजहरू उहाँहरूले ल शेरबहादुर तिमी बस, तिमी सक्षम छैन भन्नुहुन्छ भने म बस्छु।
हुन्छ।
तर त्यो कतै पनि सहानुभूति भनेर चाहिँ भन्नुभएको छ, त्यो सहानुभूति होइन, म माथि विश्वास हो। उहाँहरूले मलाई विश्वास दिन खोज्नु भएको हो, यसपालिको चाहिँ 1921 को चाहिँ प्रतिनिधि तिमी हो भनेर मलाई माथि विश्वास राख्नुभएको।
र शेरबहादुर सुनार एनआरएनयुको अध्यक्षमा निर्वाचित हुनुभयो भने, तपाईँ निर्वाचित हुनुभयो भने तपाईँको व्यक्तिगत रूपमा आकाङ्क्षा पुरा होला, तपाईँलाई काम गर्ने एउटा प्लेटफर्म पाउनु होला। त्यसबाहेक चाहिँ तपाईँलाई जुन अल्पसङ्ख्यक अथवा जुन कथित एउटा दलित समुदायको प्रतिनिधि एकपटक अब नयाँ इतिहास रच्ने भनेर पनि भनिएको छ, त्यसले समग्र त्यो वर्गको लागि के असर गर्ला अथवा कस्तो प्रभाव पार्ला?
अब हामीलाई यस्तो हो, अब यो दलित भन्ने शब्द यो जन्मिँदा नि नेपालीकोमा त्यो आयो, तर हामी यो बेलायत देशमा छौँ जहाँ यो देशमा जति पनि आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ, यो दलितलाई दिने, यो जनजातिलाई दिने भन्दा पनि यहाँ सक्षम व्यक्तिले पाउनुपर्छ, जसले 1.5 लाख नेपालीको प्रतिनिधित्व गरोस् र हाम्रा मागहरू जुन चाहिँ गोर्खालीको गैर आवासीय नेपालीको नागरिकता निरन्तरता छ, गोर्खालीको इस्यु छ, त्यसलाई समाधान गर्न सक्ने व्यक्तित्वले प्रतिनिधित्व गरोस्। यहाँ कुनै दलित, यहाँ कुनै महिला, कुनै यहाँ जनजाति भनेर जानुभन्दा पनि हामीले देखेका छौँ बेलायतमा यहाँको चाहिँ तपाईँको होम मिनिस्टर हेर्नुहोस्, खै यही उहाँहरू चाहिँ अब अन्त्य देशको ब्याकग्राउन्डबाट आउनु भएको छ, तर त्यो सोच्नु हुँदैन। तर हामी यो देशमा बसेर अब पनि हामीले त्यही सोचिरहौँ भने सायद हामी बेलायतमा आएर बसेको यहाँको बेलायतको चाहिँ जति पनि सामाजिक कुराहरू, राजनीतिक कुराहरू सिकेको कुनै अर्थ रहन्छ जस्तो मलाई लाग्दैन।
भनेपछि तपाईँको सबभन्दा ठुलो स्ट्रेङ्थ के हो? मतदाताले एनआरयुको अध्यक्षमा तपाईँलाई निर्वाचित किन गर्ने? तपाईँसँग त्यस्तो के क्षमता छ अथवा तपाईँ अरू उम्मेदवारहरूभन्दा कसरी बढी सक्षम हुनुहुन्छ, बढी लायक हुनुहुन्छ?
त्यो कुरा त के हो भने मेरो कार्यसमितिले सबभन्दा ठुलो कुरा कार्यसमितिले मलाई विश्वास गर्ने हो। तपाईँले देख्नुभयो कार्यसमितिले मलाई विश्वास दिइसकेको छ। जब म सुरुमा मलाई गैर आवासीय नेपाली सङ्घको जुन चाहिँ सदस्यता वितरण गर्नेको बारेमा दिनुभयो, मैले उपाध्यक्ष हुने बित्तिकै हामी नेपाल गइयो अन्तर्राष्ट्रिय जुन सम्मेलनमा, त्यहाँ मलाई चाहिँ नेपाल सरकारसँग वार्ताको निम्ति हामी गैर आवासीय नेपालीको र गोर्खाजको इस्युजको निम्ति त्यो वार्ताको संयोजक दिनुभयो र मैले नेपाल सरकार र प्रधानमन्त्रीसँग त्यो संयोजक गरेँ।
त्यसपछि मलाई यहाँ आएपछि आइडी कार्ड वितरण गर्नेमा परेँ। म आइडी कार्ड मलाई
तर धेरै सदस्यहरूले त आइडी कार्ड अहिलेसम्म पनि नपाएको गुनासो गरिरहनु भएको छ।
एकदम राम्रो क्वेसन राख्नुभयो, यो मलाई भन्ने रहर थियो, यो सही कुरा हो। उहाँले 25 पाउन्ड तिर्नुभयो, तर त्यो मेम्बरसिप समयमा पाउनु भएन, कतिले पाउँदैन पाउनु भएन। तर दुर्भाग्य के थियो भन्दा यो आइडी कार्ड यहाँ बेलायतमा बनेको थिएन, नेपालमा बनाइएको थियो। हामीले दुई दुई पटकसम्म प्रयास गऱ्यौँ, तर 1836वटा मात्र मेम्बर पठाइयो, जहाँ 3681 मेम्बर बनेको।
तपाईँले त्यो आफ्नो तर्फबाट कारण दिइरहँदा त्यो शुल्क तिरेर 25 पाउन्ड तिरेर सदस्यता लिएको सदस्यले तपाईँहरूको त्यो बाध्यतालाई बुझ्नुपर्छ भन्ने तपाईँलाई लाग्छ? त्यो तपाईँ नेतृत्वमा भएर तपाईँ जिम्मेवारीमा भएपछि त्यो जिम्मेवारी तपाईँको पुरा गर्नुपर्ने कर्तव्य थियो नि, होइन र?
एकदम सही कुरा हो। त्यसमा मैले त्यति बेला जति पनि मेम्बर्सहरूलाई मैले पठाएँ, उहाँहरूलाई पठाइसकेपछि जतिले पाउनु भएन उहाँहरूलाई मैले सरी, किनभने यो नेपालबाट बनाउने कार्ड हो, यहाँ हामीले यति मात्रै दियो नेपालबाट केन्द्रबाट, त्यसले गर्दाखेरि हामीले 1800वटा 31वटा पाएको हौँ। त्यो चाहिँ मैले सबैलाई बाँडिदिएँ। त्योभन्दा अगाडि चाहिँ हामीले बुझाउन सकिएन, दिन सकिएन। त्यसको लागि त अहिले पनि म सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी जसले त्यो कार्ड पाउनु भएन अब म क्षमा चाहन्छु। तर आशा छ यसपालि चाहिँ हामीले 14 सेप्टेम्बरभन्दा अगाडि नै तपाईँहरूलाई त्यो कार्ड दिनेछौँ र त्यो कार्ड लिएर नै हातमा लिएर तपाईँहरू भोट हाल्न आउनुहुनेछ।
हुन्छ। र यसपटकको निर्वाचनमा तपाईँहरू दुईजना अध्यक्षको उम्मेदवार हुनुहुन्छ। तपाईँमाथि लागेको र तपाईँको भएको अर्को आलोचना के भन्दा तपाईँले अर्को उम्मेदवार तपाईँको प्रतिद्वन्द्वी विरुद्ध गुटबन्दी गर्नुभयो, धेरैलाई जम्मा गरेर प्यानल नै खडा गर्नुभयो भन्ने आरोप पनि तपाईँमाथि छ।
मोर्गेज प्रोटेक्सन, बिल्डिङ र कन्टेन्ट्स इन्स्योरेन्स, लाइफ इन्स्योरेन्स र इन्कम प्रोटेक्सन। तपाईँ र तपाईँको परिवारलाई फाइनेन्सियली प्रोटेक्ट गर्न तपाईँको बजेट अनुसारको इन्स्योरेन्सको लागि हामीलाई सम्झनुहोस्। रेसिडेन्सियल वा commercial mortgages, first time buyer, buy to let तथा लेट टु बाई वा रिमोर्गेजेसको लागि तपाईँको सेवामा हामी हरदम समर्पित छौँ। आफ्नो शेषपछि आफ्नो सम्पत्ति कसलाई जाओस् भन्ने चाहनुहुन्छ? विल बनाउनुभयो? यदि छैन भने तपाईँको शेषपछि तपाईँले इच्छाएको व्यक्तिमा तपाईँको सम्पत्ति जाओस् भन्नको लागि हामी तपाईँलाई will create गर्न पनि मद्दत गर्न सक्छौँ। मोर्गेज, इन्स्योरेन्स, will, pension र इन्भेस्टमेन्ट, हरेक सेवा एउटै फाइनेन्सियल अफिसमा।
के तपाईँ आफूले मेहनत गरेर जम्मा गरेको रकम आफ्नो परिवारसम्म पुर्याउन चाहनुहुन्छ?
युकेबाट नेपालमा पैसा पठाउनुको लागि सजिलो र भरपर्दो माध्यम आइएमई लन्डन।
बेलायतदेखि नेपाल पैसा पठाउनको लागि हामी यो कम्पनी सञ्चालन गरेका छौँ विगत 15 वर्षदेखि। तपाईहरुले हाम्रो वेबसाइटमा गएर अथवा हाम्रो 02088660307 भन्ने नम्बरमा सम्पर्क गरेर बेलायतदेखि नेपालमा सजिलै पैसा पठाउन सक्नुहुनेछ र इमिडिएट हामीहरूको पेमेन्ट हुन्छ अथवा तपाईको एकाउन्टमा डिपोजिट पनि हुन्छ नेपालमा।
4 वर्षभन्दा बढी तपाईहरूको सेवामा 1 लाख भन्दा बढी ग्राहकहरूको विश्वास। युके र युरोपमा बिक्री तथा फ्री डेलिभरी, शुद्ध सुनको ग्यारेन्टी।
म त अनुग्रह ज्वेलरमा सुन तथा गहना किनेर ढुक्क छु। अनि तपाईँ नि?
Anugraha Jewellers.
For the fun lovers and the business trippers, the sun lovers and the romance seekers. Choose a flight that suits your style and make any long-haul trip truly worthwhile. We have the best consolidated flight deals for you, so pick from hundreds of hotels and airlines for great value. Travel around the world with ease today. Visit travelconsole.co.uk or call us on 020 8810 0707. Travel Console, where journeys matter.
यो गुटबन्दी भन्दा पनि अझ बेलायतवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूले र हाम्रा संस्था एनआरएन हाँक्नुभएका हिजोका निवर्तमान अध्यक्ष अथवा पूर्व अध्यक्षज्यूहरूले बुझ्नुपर्ने कुरा हो। यो कार्य समितिले पनि शेरबहादुरमाथि विश्वास राख्दो रहेछ भनेर उहाँले थाहा पाइसकेपछि यसलाई गुटबन्दीमा होइन, यसपालिको 19-21 कार्यकाल चाहिँ यसको रहेछ भनेर बुझेर मिलाउनु पर्ने जानुपर्ने हो।
हुन्छ। र एनआरएनको नेतृत्व लिने सवालमा पूर्व अध्यक्षहरू, संरक्षकहरू, उनीहरूको आशीर्वाद, शुभकामना अथवा समर्थन जे शब्दमा भनौँ त्यो पनि आवश्यक ठान्ने गरिन्छ।
यो गुटबन्दी होइन।
र जुन सवालमा तपाईँ अरू प्रतिस्पर्धीभन्दा कमजोर अथवा तपाईँलाई ती पूर्व अध्यक्षहरूको समर्थन छैन भनेर पनि बजारमा हल्ला छ, यसले तपाईँको उम्मेदवारीलाई कतै कमजोर बनाएको छैन?
मलाई त्यति साह्रो त्यसमा विश्वास लाग्दैन, किनभने उहाँहरूले पनि एक प्रकारले आफ्नो कार्यकाल बिताएर गइसक्नु भएको हो, त्यसको अभिभावक भइसकेको व्यक्तित्वहरू हुनुहुन्छ। एउटा अभिभावक भइसकेपछि जो जो आउनुहुन्छ उहाँहरूलाई तपाईँहरूलाई कसको कमी कमजोरी छ त्यसलाई चाहिँ समाधान गर्दै उहाँहरूलाई सुझाव दिँदै त्यसलाई अगाडि बढाउने काम उहाँहरूको हो। त्यसले गर्दाखेरि मलाई लाग्छ कोही कोही अब त्यस्तो अब भित्री रूपमा अब आफूले मन परेको मान्छेलाई अध्यक्ष बनाउँछु भन्ने त त्यही रूपले जानुभएको होला, त्यो आफ्नो ठाउँमा छ, म त्यसको पछाडि जान्न। तर जो एनआरएनको पूर्व अध्यक्षज्यूहरू जो अहिले संरक्षकज्यूहरू हुनुहुन्छ उहाँ निष्पक्ष रूपले जानुभयो भने उहाँहरूको पनि त्यो महानता हो र भोलि आउने अध्यक्षले पनि उहाँहरूलाई एउटा महान व्यक्तिकै रूपमा सम्मान गरेर लान्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ उहाँहरूले त्यसप्रति म यसलाई चाहिँ पक्ष लिन्छु, यसलाई चाहिँ लिन्न भनेर जानुभयो भने सायद त्यो आफूले आफैलाई हराउन खोजेको भन्ने मैले बुझ्छु।
हुन्छ। र जस्तो तपाईँ अहिले महिनौदेखि अध्यक्षको प्रत्याशीको रूपमा मैदानमा हुनुहुन्छ, चुनावी अभियानमा हुनुहुन्छ, संस्थाको सदस्यता एउटा वितरणका लागि पनि जुट्नुभयो, सदस्य बनाउनु भयो, आफ्नो शक्ति पनि निर्माण गरिरहनु भएको छ। र यस क्रममा एनआरएनको निर्वाचन निकै खर्चिलो हुन्छ। कतिपय अवस्थामा आफूलाई मत दिने सदस्यहरूको त सदस्यता शुल्क समेत उम्मेदवारले तिरिदिनुपर्छ भनेर यो हामीले देख्दै आएको ट्रेन्ड पनि हो, जुन अहिलेको तपाईँहरूको पालासम्म पनि कायम छ। यसले गर्दा त निर्वाचन अध्यक्ष बन्ने निर्वाचन त निकै खर्चिलो हुने देखियो। तपाईँले के कस्तो छ तपाईँको हकमा, कति छ बजेट अथवा तपाईँले यसलाई कसरी म्यानेज गरिरहनु भएको छ?
अब यस्तो छ ध्रुवजी, यहाँनिर के छ भने असाध्यै सान्दर्भिक क्वेसन सोध्नुभयो। यो मलाई मात्र पनि होइन, अहिलेलाई मात्र पनि होइन, भोलि आउने सन्ततिलाई र भावी एनआरएनको कार्यक्रमको लागि र आउने अध्यक्षज्यूहरूको लागि असाध्यै यो बुझ्नुपर्ने कुरा छ। हामी यसरी सधैँ अगाडि बढ्न सकिन्न। यो हामीले पोहोर पनि गएको साल पनि यो कुरा बुझ्यौँ, पहिला पनि बुझ्यौँ। यसलाई जुन अहिले 13,629 अफिसियली त्यसलाई मान्यता दिएको छ, ती सदस्यहरूलाई आउने 21-23 कोमा उहाँहरूलाई अटोमेटिकली सदस्य बनाइनुपर्छ। फेरि अर्को 10,000 बनाउँछु, फेरि अर्को त्यसमा चाहिँ 20,000 थप्छु भनेर यसरी चाहिँ पैसा खर्च गरेर कुनै अध्यक्षले अगाडि नबढिदिएमा एनआरएन राम्रो हुन्छ। तपाईँको सायद सिनियर सिटिजनहरू जति मेम्बर बन्नु भएको छ अहिले, उहाँहरूलाई चाहिँ त्यो 10 पाउन्ड तिरेर फेरि मेम्बर रिन्यू गर्न अलिकति समस्या पर्ला। जसले अहिले बनाउनु भएको छ उहाँहरूलाई पनि त्यो खोज्दै हिँड्न समस्यै पर्ला। तर जो यङहरू हुनुहुन्छ, आइटीमा सिपालु हुनुहुन्छ, उहाँहरूले चाहिँ अटोमेटिकली रिन्यू गर्ने, बरु रिन्यू गर्दाखेरिमा पैसा कम्ती राखिदिने र त्यसरी गयो भने हामीले 1,50,000को गैर आवासीय नेपाली सङ्घको जुन हामी सङ्ख्या छ भन्छौँ त्यति बेला 50,000सम्म सजिलोसँग पुर्याउन सकिन्छ।
सक्छन्। तर तपाईँले जस्तो यस्तो नगर्दा राम्रो हुन्छ, जस्तो अरूको सदस्यहरूको शुल्क नतिरिदिने गर्नुपर्छ भन्नुभयो, तर तपाईँहरू आफै पनि चुनावी मैदानमा हुँदा तपाईँहरू पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यसमा सहभागी हुनुहुन्छ। मैले तपाईँलाई मात्र इङ्गित गरेको होइन, अरू उम्मेदवारहरू पनि सबै पनि यो तपाईँहरूले आफैबाट सुरुवात नगर्दासम्म अरूबाट यो सुरुवात होला भनेर अपेक्षा गर्न सकिन्छ र?
होइन, मैले अहिले तपाईँलाई भनिसकेँ, यो
अथवा बाध्यता छ कि तपाईँले त्यो नगर्दासम्म एनआरएनको अध्यक्ष बन्ने कुनै सम्भावनै छैन, त्यसमा तपाईँले दौडबाट पहिले नै अवकाश लिनुपर्ने अवस्था छ, अथवा के बाध्यता छ जस कारणले तपाईँले यो उचित छैन भन्ने जान्दा जान्दै पनि गरिरहनुपर्छ?
जब यो फर्म भर्ने सिस्टम रहन्छ तबसम्म यो रहिरहन्छ। अनलाइनमा गएन भने फर्म भर्ने मान्छेले यो फर्म भरेर पैसा तिर्न माग्नु
भनेपछि यसरी अध्यक्ष बनेर पनि तपाईँले जुन एउटा आकाङ्क्षासहित, जुन उद्देश्य लक्ष्यसहित अध्यक्ष बन्न खोज्नु भएको छ, त्यसरी सन्तुष्टि मिल्ला?
मिल्दैन। त्यो भएर मैले भने म अध्यक्ष भएपछि मैले योभन्दा पनि बढी मेम्बर बनाउँछु, तर यस्तो व्यथिति रूपले चाहिँ होइन।
र तपाईँले बोलीले भन्नुभयो, सुन्दा निकै सुन्दर लाग्यो। तपाईँले स्पष्ट रूपमा तपाईँसँग के योजना छ, कार्ययोजना के छ, तपाईँसँग के कार्यक्रम छ, कसरी तपाईँले बोलेको कुरा पुर्याउन सक्नुहुन्छ?
मेरो यस्तो, म एक प्रकारले भन्यो भने म थोरै बोल्छु, तर म काममा धेरै विश्वास गर्ने मान्छे हुँ। त्यो मैले भन्दा नि तपाईँहरूलाई देखिनु भएको कुरा हो, थाहा छ। म जब अध्यक्ष भएर गइसकेपछि मेरो प्रायोरिटी भनेको हाम्रो नागरिकता न्यूनताको इस्युलाई र गोर्खाजको इस्यु। अहिले हामी 1,50,000 नेपाली छौँ भनेर भनिन्छ, तर त्यसमा बाहुल्यतामा गोर्खाजहरूको बसाइ छ र त्यसमा पनि हामी गोर्खाजहरूको र यो एनआरएनको दुईटा बिचमा चाहिँ एक पक्षले गोर्खाली पक्षले हामी एनआरएन होइनौँ भन्नुहुन्छ, यतातिर फेरि गैर आवासीय नेपालीसँग पनि अब गैर गोर्खाजहरूले फेरि हामी चाहिँ एनआरएन भन्नुहुन्छ। अब यसलाई कमाइनमा उहाँहरू दुवै पक्षलाई चाहिँ हामी आखिरी अन्ततगत नेपाली हौँ नि त, यसलाई कसरी चाहिँ परिमार्जन गर्ने, कसरी दुई भाइको बिचमा बहिनीको बिचमा म एनआरएन हुँ म होइन भन्ने पक्ष छ, त्यसलाई कसरी एकतामा ल्याउने, यो ठुलो चाहिँ चुनौती छ। एउटा सम्झौता भएर आएको गोर्खाजहरू हुनुहुन्छ, हामी छौँ, यसको मान्यता अलि बेग्लै छ। म पनि त्यसरी सुरुको दिनमा गोर्खाजै भए पनि म अरू
भनेपछि गोर्खा र एनआरएन बिचमा चाहिँ यो अस्पष्टता जस्तो अलमल, यो मतमतान्तर लामो समयदेखि कायम रहेको छ। तपाईँ आफै पनि भूतपूर्व गोर्खा हुनुहुन्छ, तपाईँ अध्यक्षमा पुग्नुभयो भने यसलाई सर्ट आउट गर्छु भन्ने तपाईँको प्रतिबद्धता हो?
मेरो एकदम सबभन्दा पहिला हाम्रो यो नागरिकताको निरन्तरता पछिको हामी दुई जुन चाहिँ गोर्खाज र नन गोर्खाजको बिचमा जुन भएको बुझाइ छ, त्यो बुझाइलाई चाहिँ स्पष्टता दिनुपर्छ।
हुन्छ। ल, त्यसबाहेक तपाईँका अरू मुख्य प्राथमिकताहरू के हुन्? शेर सुनार एनआरएनयूको अध्यक्ष बन्नुभयो भने आम एनआरएनयूका सदस्यहरूले के अपेक्षा गर्न सक्छन्? उनीहरूले महसुस गर्ने खालका के परिवर्तन अथवा के सुधारहरू तपाईँ ल्याउनुहुन्छ?
मैले दुईवटा कुरा त भने, तेस्रो कुरा हामी बेलायतमा आएर आज बसेको पनि धेरै वर्ष भइसक्यो, तर विशेष 2004 सालदेखि हामी एउटा सङ्ख्याको आधारमा हेऱ्यो भने बढ्दै गएको अवस्था छ। तर हामीले हाम्रो नेपालीको पहिचान एउटा एथनिक माइनोरिटीमा दर्ता हुन सकेको छैन यो देशको गभर्मेन्टको उसमा। त्यसलाई सबै नेपालीहरूले जो लिडर भएर आए पनि मद्दत गरेर त्यो दर्ता गर्नुपर्छ। आज हामी हस्पिटलमा जाउँ, जाहिरको चाहिँ इन्टरभ्यूमा जाउँ, तपाईँ चाहिँ कुनै सरकारी काममा जानुहोस्, हामी को त भन्दा हाम्रो छोराछोरीहरूले एउटा डक्टर भनेर अगाडि लेख्नुहुन्छ, तर गएर डक्टरै कामको जाहिर पाउनु भएको छ, तर त्यहाँ कुन देशबाट आएको भन्दा नेपाली भन्ने हुनुहुन्न। कति दुर्भाग्य छ, दुःख लाग्छ नि।
त्यसलाई लिस्टमा राख्ने अर्को प्राथमिकता छ। अरू मुख्य तपाईँका योजनाहरू के छन्?
त्यसलाई चाहिँ यो 2021 को सेन्सस छ, त्यो 2021 को जुन चाहिँ सेन्ससमा हामीले जसरी त्यसलाई इन गराउनुपर्छ र हाम्रो नेपालीको पहिचान ब्रिटिस गभर्मेन्टमा इङ्कित हुनुपर्छ, मेरो त्यो पनि छ। र अरू जुन चाहिँ अब युवाहरू हुनुहुन्छ उहाँहरूलाई अब जुन चाहिँ बेलायत आइसकेपछि उहाँहरूले एक फेर म नेपालबाट आएको हुँ, मैले के गर्ने यो देशमा र मैले के गर्ने नेपालमा मेरो जन्मभूमिमा, त्यो कुराहरूलाई उहाँलाई पहिचान गराउने र उहाँहरूले नेपालप्रतिको भावना जुन चाहिँ अहिले भिजन 2020 एन्ड बिहाइन्ड भन्ने छ नि, त्यसलाई 2030 सालसम्ममा जुन चाहिँ आदरणीय शेष घलेजीले त्यो निकाल्नु भएको छ, त्यसलाई चाहिँ हामीले भन्दा पनि त्यो युवाहरूले सकारात्मक रूपमा सफल पार्न सक्नुहुन्छ। गर्दा त्यो भिजनलाई पनि युवाहरूलाई हामीले चाहिँ परिचय गराउनुपर्छ।
तपाईँले आज तपाईँको निर्वाचनको मुखमा जस्ता प्रतिबद्धताहरू गरिरहनु भएको छ, जस्ता योजनाहरू सुनाइरहनु भएको छ आम मतदातालाई, हरेक निर्वाचनमा हरेक उम्मेदवारहरूले, हरेक नेताहरूले यस्तै आश्वासनहरू बाँड्ने, प्रतिबद्धताहरू गर्ने, तर अफसोस त्यो 99% पुरा नभएको अवस्था तपाईँ हामीमाझ छ। तपाईँबाट त्यो पुरा हुन्छ भनेर आश्वस्त गराउन सक्ने तपाईँसँग केही आधारहरू छ अथवा केही भन्न सक्नुहुन्छ?
मैले तपाईँलाई भनेको यो सबै गर्न सक्ने कामहरू मात्र हो मैले अहिलेसम्म भने। जस्तै पोहोरको मेरो उपाध्यक्षमा उठ्दा मैले सबभन्दा पहिलो प्रायोरिटी बेलायतमा गोर्खालीहरू किन आउनुभयो, हाम्रा पुर्खाहरूले गरेको इतिहासलाई लिएर तिनलाई सम्झेर हामी यहाँ आउन सकेको हो नि। मैले तिनै अग्रजहरूलाई मैले सकेको सम्मान गर्छु भनेको थिएँ। अहिले अलरसुटमा हेर्नुहोस्, अन्त हेर्नुहोस्, मैले उहाँहरूलाई हरेक मङ्गलबार 3-4 ठाउँमा उहाँहरूलाई यहाँको हेल्थको बारेमा, यहाँको चाहिँ के अरे बाटो क्रस, रोड क्रस गर्ने जुन चाहिँ रोड सेफ्टी बारेमा, अनि उहाँहरूलाई मनोरञ्जनको बारेमा हरेक काम गरिरहेको छु। त्यसैले गर्दाखेरिमा मैले चाहिँ जे बोल्छु, म धेरै बोलेर म त्यो भाषण गरेर म नगर्ने कुरा म गर्दिनँ, तर मैले जे बोल्छु मेरो तपाईँले अहिले 5-6 वटा मैले मेरो प्रतिबद्धता जाहेर गरेँ। तपाईँसँग अध्यक्ष भएपछि तपाईँले यहीँ बोलाउनुहोस् अनि त्यही अहिले लेखेर राख्नुहोस्, पुरा गर्न भने त्यति बेला फेरि मलाई भन्नुहोस्।
हस्, त्यो दिन हामी पनि प्रतीक्षा गर्नेछौँ। तपाईँ अध्यक्षको लागि कतिको तयार हुनुहुन्छ? किनभने एनआरएन युकेका अध्यक्ष चलाउनको लागि 2 वर्षमा ठुलो कमिटमेन्ट चाहिने, धेरै समय खर्चिनु पर्ने, आफ्नो काम, व्यवसाय, परिवार सबैतिरको समय कटाउनु पर्ने, आर्थिक रूपमा पनि सबै सङ्घ संस्था कार्यक्रममा पुग्नुपर्ने, चन्दा दिनुपर्ने, त्यही अनुसारको खर्च हुने, सदस्यताकै लागि दसौँ हजार पाउन्ड खर्च गर्नुपर्ने, यो निकै ठुलो खर्चिलो, निकै झन्झटिलो र निकै धेरै समय आवश्यक पर्ने खालको जिम्मेवारी छ। त्यसका लागि तपाईँले आफैले आफैलाई कसरी तयार गर्नुभएको छ?
अब यो चाहिँ के हो भने जो सुरुवातमा प्रवेश गर्नुहुन्छ उहाँहरूलाई यो अप्ठ्यारो विषय पनि छ। एनआरएनभित्र तपाईँले भने जस्तै एक्लै कता कता पुग्ने हो थाहा पनि नहुन सक्छ। त्यो मैले भोगेको पनि देखेको पनि छु पूर्व अध्यक्षज्यूहरूलाई। ल न 10 जना मान्छे बोलाइदिनु पऱ्यो शेरबहादुर भन्नु पनि हुनुहुन्थ्यो। तर म सुरुको दिनदेखि यहाँ हिँडेको नाताले, मैले त्यो भोगेको नाताले, मैले जति खर्चिलो भए पनि तपाईँले हेर्नुहोस् 2009-10मा एकजना नवीन परियार बित्नुभयो, एकजना सन्तोष श्रेष्ठ बित्नुभयो। म सल्लाहकार थिएँ, तर त्यसको संयोजक मलाई दिनुभयो। मैले एउटालाई 18-19 हजार पाउन्ड उठाएँ, अर्कोलाई 10-12 हजार पाउन्ड उठाएँ, उहाँको बाबाआमालाई यहाँ उतारिदिएँ, एउटाको बडी नेपाल पठाएँ, एउटाको दाह संस्कार यहाँ गराएँ। खै म त्योदेखिको त्यही काम गरिरहेको छु, तर मलाई त्यस्तो कुनै अड फिल भएको छैन कि म गर्न सक्दिनँ भन्ने। मेरो लागि यो केही पनि छैन। म इजीसँगै 19-21 को गैर आवासीय नेपाली सङ्घको अध्यक्ष भएर शेरबहादुर सुनार एक्लो रहेछ कि कति धेरै रहेछ भन्ने कुरा चाहिँ म त्यति बेला तपाईँहरूलाई प्रमाणित गर्नेछु।
हवस्, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा एकपटक आफ्ना मतदाताहरूमाझ के भन्न चाहनुहुन्छ? गैर आवासीय नेपाली सङ्घ बेलायतको नेतृत्वका लागि तपाईँले आफ्नो तर्फबाट उहाँहरूको सहयोगको लागि, उहाँहरूको मतको लागि के भन्न चाहनुहुन्छ?
म जति पनि यो इन्टरभ्यू हेरेर बस्नुभएका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो शेरबहादुर सुनार, तपाईँहरूको शेरबहादुर सुनार, तपाईँहरूले माया दिनुभएको व्यक्ति, विश्वास गर्नुभएको व्यक्ति, म गैर आवासीय नेपाली सङ्घको 19-21 को अध्यक्षको प्रत्याशीमा छु र 17-19मा मैले गरेका कामहरूको तपाईँहरूलाई भनिसकेँ र म एउटै मात्र त्यस कार्य समितिको 100मा 100% उपस्थिति अहिलेसम्म कहीँ पनि एब्सेन्स नभएको व्यक्ति हुँ। गर्दाखेरिमा त्यही कारणले पनि मैले चाहिँ 19-21मा त्यसरी नै फेरि काम राम्रो गर्ने यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्छु। तपाईँहरूको मलाई माया दिनुभएको छ, विश्वास दिनुभएको छ र मेरो पनि यसपालि यतिका वर्षसम्म मैले गैर आवासीय नेपाली सङ्घमा योगदान दिएँ। मेरो योगदानलाई अवश्य नै यहाँहरूले मलाई कदर गर्नुहुनेछ, सम्झाउनुहुनेछ र 19-21मा मलाई अध्यक्ष बनाउनुहुनेछ म विश्वास लिन चाहन्छु। र त्यति भन्दै मैले चाहिँ 19-21 को अध्यक्षको प्रत्याशी भएर गैर आवासीय नेपाली सङ्घको जुन मैले अहिले प्रतिबद्धता जाहेर गरेँ, म त्यो अवश्य नै पुरा गर्नेछु। र एकपटक यो शेरबहादुर सुनारलाई सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जो पञ्जीकृत सदस्य बन्नुभएको छ यहाँहरू सबै उपस्थित भएर भोट दिनुहोला र जो जो मेम्बर बन्नुभएको छैन यहाँहरूले पनि मेम्बर बन्नुभएको मान्छेलाई एकदम प्रोत्साहन गरेर उपस्थित गराई भोट हाल्न लगाइदिनु होला भन्ने म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
हवस् त शेरजी, आफ्नो व्यस्तताका बावजुद पनि यस्तो चुनावी चटारोका बिचमा पनि लामो यात्रा गरेर हामीहरू माझ आइदिनु भयो। हाम्रा दर्शकमाझ आफ्ना विचारहरू, आफ्ना चुनावी कार्यक्रमहरू पनि बारे पनि तपाईँले बताइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको चुनावी अभियान सफल रहोस् भन्ने हार्दिक शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद। मलाई यो एनआरएनको विशेष कार्यक्रममा बोलाएर मेरा भावनाहरू, विचारहरू प्रकट गर्ने मौका दिनुभयो, त्यसको निम्ति तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले एनआरएन युकेको आसन्न निर्वाचनमा अध्यक्ष पदका उम्मेदवार शेरबहादुर सुनारसँग छलफल गऱ्यौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमप्रतिका प्रतिक्रिया, सल्लाह र सुझावहरू हामीलाई पठाउनुहोला। कार्यक्रमको अर्को श्रृङ्खलामा फरक संवादका साथ फेरि उपस्थित हुनेछौँ। नमस्कार।
This program is brought to you by A Star Financial Solutions UK, IME London, internet-based secure remittance. Sponsored by Travel Console, Anugraha Jewelers, The Palace Aldershot, Chinese Oriental Supermarket Aldershot.